हेलो साथीहरू सबैजनामा दर्शन नमस्कार। आजको हामीले यस क्लासमा कक्षा 10 क्लासको ब्याङ्क रिकन्सिलिएसन जुन च्याप्टर रहेको छ त्यसको बारेमा चाहिँ कुरा गर्छौँ र त्यसको क्लासमा हामी आजको यस क्लासमा पढ्छौँ। योसँग सम्बन्धित क्वेसन एन्सर कसरी बनाउने, के गर्ने भन्ने विषयमा चाहिँ छलफल गर्छौँ। जुन चाहिँ इक्जाममा यो च्याप्टरबाट 5 नम्बरको हरेक वर्ष क्वेसन आइरहेको छ भन्ने। अब हामी चाहिँ यसको चाहिँ आजको क्लासको हामी चाहिँ पार्ट 2 मा छौँ। यो पार्ट 1 को भिडियो मैले सबै यसको रुल्स, रेगुलेसन, फर्मुला हैन कसरी के गर्ने भन्ने कुराहरू मैले हालिदिएको छु। यदि भिडियो हेर्नुभएको छैन भने त्यहाँ चाहिँ जानु र यसको पार्ट 1 हेर्नु अनि यो चाहिँ पार्ट 2 चाहिँ समझमा आउँछ। अब यति भन्दै आजको क्लास हामी चाहिँ सुरु गर्छौँ। म यहाँ चाहिँ क्वेसन नम्बर 1 पहिलो यहाँ गर्छु। यहाँ यो क्वेसन यहाँ हामीले देखिराख्नु भएको छ। यहाँ चाहिँ यसको यहाँ यो क्वेसन पहिलो छ। यहाँ दिएको छ on 31 Ashar 2080 the cash book of the trader show a balance of 8000 but the balance of a passbook is difference from it. के भनेको छ कि 2080 असार महिनाको चाहिँ यता क्यासबुक दिएको छ जसको ब्यालेन्स कति देखाएको छ यहाँ, जसको ब्यालेन्स यहाँ 8000 देखाइरहेको छ। But the passbook is difference from it, तर चाहिँ पासबुक यसको फरक परेको छ। के कारणले फरक परेको छ त्यो चाहिँ कारणहरू यहाँ चाहिँ दिएको छ। यहाँ त हामीले यस्तो क्वेसनमा के गर्छौँ, पहिला हामीले जुन दिएको छ दुईटा मध्ये एउटा त कुनै न कुनै दिन्छ, कि त क्यासबुक दिन्छ कि त पासबुक दिन्छ, दुईटा मध्ये एउटा त कुनै कुनै दिएको छ। तर यो क्वेसनमा हाम्रो यहाँ चाहिँ क्यासबुकको चाहिँ ब्यालेन्स दिएको छ, क्यासबुक दिएको छ, जुन दिएको छ त्यो पहिला हामीले यहाँ चाहिँ लेखिदिने। र म यहाँ चाहिँ फर्मेटमा यहाँ तयारी गरेको छु। अब तपाईँहरू पनि यदि फर्मेट बनाउनु भएको छैन भने फर्मेट बनाउनु र मसँगै चाहिँ यसको चाहिँ क्वेसन चाहिँ गर्नु। यहाँ क्वेसन नम्बर 1 को ए रहेको छ। हामीले यहाँ चाहिँ माथि हेडिङ लेखिदिने, अन्त ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट अफ, यसमा जुन कम्पनीको नाम दिन्छ त्यो तर यसमा दिएको छैन र जुन सालको दिन्छ त्यो साल हामी लेख्ने एज अन 31 असार 2080, यो चाहिँ लेखिदिने। यो हाम्रो माथिको हेडिङ भइहाल्छ। त्यसपछि हामीले यसलाई इजी तरिकाबाट बनाउने हामी यहाँ चाहिँ सिक्छौँ आजको क्लासमा। भन्ने यसमा क्यासबुक दिएको छ, क्यासबुक हामीले यहाँ चाहिँ लेखिदिने particular detail amount, particular detail amount. अब हामीले यसमा क्यासबुक दिएछ, हामीले लेखिदिने यहाँ ब्यालेन्स एज पर क्यासबुक। जुन अमाउन्ट दिन्छ त्यो अमाउन्ट हामीले यहाँ चाहिँ फाइनलमा लेख्ने एकैचोटि 8000 यहाँ भइहाल्यो। अब हामीले यसमा एड लेस पत्ता लगाउनु पर्ने हुन्छ, कुन बढ्छ कुन घट्छ। अब यहाँ ध्यान दिनु होला, यदि क्वेसनमा क्यासबुक दिएको छ भने म यसको पुरै डिटेलमा पार्ट 1 मा हालिदिएको छु। यो हाम्रो चाहिँ एक्सर्साइजको पार्ट हो, त्यस कारण यसमा हामी चाहिँ धेरै त्यो चाहिँ रुल्सको बारेमा चाहिँ चर्चा गर्दैनौँ। त्यहाँ चाहिँ जानु, पार्ट 1 चाहिँ हेर्नु यसको। यदि क्वेसनमा क्यासबुक दिएको छ भने हामी चाहिँ पासबुक खोज्ने, उल्टो हेर्ने यसमा के भने अब पासबुक हामीले यसमा निकाल्ने। यदि पासबुकमा अमाउन्ट बढ्छ भने बढाउने, घट्छ भने घटाउने। यसको लागि हामीले यहाँ चाहिँ नयाँ नयाँ गर्दाखेरि चाहिँ वर्किङ नोटको चाहिँ सहयोग लिने, वर्किङ नोटको यता हामीले यता रफतिर वर्किङ नोट एउटा बनाइदिने। क्वेसनमा क्यासबुक दिएको छ, क्यासबुक दिएको छ, यता पासबुक छ, यता पासबुक छ। त यो हाम्रो क्वेसनमा गिभेन छ। यो हामीले यो चाहिँ पासबुक हेर्ने, यदि पासबुक बढ्छ भने बढाउने, यदि पासबुक बढ्छ भने बढाउने, यदि घट्छ भने घटाउने। अब हाम्रो यहाँ हेर्नु पहिलो क्वेसनहरू, cheque issued but not yet presented for payment.
यानि कि के भनेको छ यहाँ क्वेसनले, हामीले चाहिँ चेक काटिदिएछौँ त हामीसँग के हुन्छ, क्यासबुक हुन्छ। हामीसँग क्यासबुक हुन्छ। जब हामीले चेक काट्छौँ भने हामीले के बुझ्छौँ कि हाम्रो खाताबाट पैसा गइहालेछ। तर यो मान्छेले के भएको छ यहाँ, but not yet presented for payment, तर पेमेन्टको लागि यो मान्छेले पेमेन्टको लागि गएकै छैन। पेमेन्टको लागि नगएको हुनाले चाहिँ मतलब ब्याङ्कले त आफ्नो खाताबाट त पैसा त माइनस गर्दैन ब्याङ्कले हो। त अब हामीले यहीँ काम गर्ने, एक क्षणको लागि हामीले मानिदिउँ कि मेरो खातामा दुवैमा 2-2 हजार रुपियाँ थियो, 2,000 यहाँ थियो क्यासबुकमा थियो, 2,000 पासबुकमा थियो। हामीले यहाँ अमाउन्ट मानेर पनि मतलब बनाउन सक्छौँ। अमाउन्ट मानेर बनाउँदाखेरि अलि हामीले इजिली बुझ्न सक्छौँ। यदि अमाउन्ट नमानेर बनाउँदा पनि हुन्छ है, आफ्नो इच्छाको कुरा हो। त म यहाँ चाहिँ अमाउन्ट मानेर पहिलो वर्किङ नोटतिर म यहाँ चाहिँ सिकाइरहेको छु। के भनेको छ यहाँ क्वेसनले, चेक इस्युड, हामीले चेक काटिदिएछौँ। जब हामीले चेक काटेर अरू मान्छेलाई दिन्छौँ भने हामीले के बुझ्छौँ, मेरो खाताबाट 1,000 रुपियाँ घटिहाल्यो। अब मेरो खातामा कति बाँच्नु पर्ने हो, मेरो रेकर्ड अनुसार यो भनेको क्यासबुक हामीसँग हुन्छ, हाम्रो रेकर्ड अनुसार 1,000 रुपियाँ हुनुपर्छ। तर अर्को यहाँ बट पछि के भन्दैछ, तर त्यो मान्छेले पेमेन्टको लागि गएको छैन। जब गएको छैन भने ब्याङ्कले त यो पैसा त घटाउँदैन पासबुकबाट, यो 2,000को 2,000 रहिहाल्छ। अब यहाँ हेर्नु त, यहाँ पासबुक हामीले खोजिरहेछौँ, पासबुकमा के भएको छ, यहाँ पासबुक बढेको छ। यसको दुवैको चाहिँ रिलेसन हेर्नु, यो 1,000 छ, यो 2,000 छ भने पासबुक बढेको छ। पासबुक कति हजारले बढेको छ, पासबुक कति रुपियाँले बढेको छ त 1,000ले बढेको छ। त हामीले 1,000ले पासबुक बढेको छ भने 1,000ले यता मतलब बढाइदिने, एड गर्ने, त्यस्तै यहाँ 1 नम्बर लेख्ने, Cheque issued but not yet presented for payment 1,000 रुपियाँ। त्यसपछि हामीले अर्को हेर्छौँ, फेरि हामीले अर्कोको वर्किङ नोट हामी यहाँ हेर्ने, अर्कोको वर्किङ नोट हेर्ने। अर्को क्वेसनले के भनेको छ यहाँ, अर्को क्वेसनले cheque paid into bank but not collected by bank, यानि कि यसको अर्थ के भयो, चेक हामीले ब्याङ्कमा जम्मा गरिदिएछौँ हैन, यानि कि हामीले चेक जम्मा गरिदिएछौँ ब्याङ्कमा but not collected by bank, तर ब्याङ्कले खातामा पैसा चढाएको छैन, तर ब्याङ्कले आफ्नो खातामा यानि कि ब्याङ्कले पासबुकमा रेकर्ड गरेको छैन। जब पासबुकमा रेकर्ड गर्दैन भने हामीले जब हामीले चेक पठाउँछौँ भने हामी त आफ्नो खातामा त मतलब यता पैसा बढाइदिन्छौँ। यो वर्किङ नोट नम्बर 2 भयो। हामीले यता हेर्नु कति रुपियाँ छ, 1,000 रुपियाँ। फेरि हामीले यहाँ मानिदिउँ, आफूले कुनै पनि अमाउन्ट मानिदिने, 1,000 रुपियाँ यहाँ छ, के अरे 5,000 रुपियाँ यहाँ छ, 5,000 रुपियाँ यहाँ छ। अब यहाँ पहिलो क्वेसन हेरौँ, यहाँ पहिलो क्वेसन, अब यहाँ दोस्रो क्वेसन के भन्दैछ, चेक पेड इन्टु ब्याङ्क। जब हामीले चेक ब्याङ्कमा जम्मा गर्छौँ भने हामीले के बुझ्छौँ कि मेरो खातामा पैसा बढ्यो हैन, त हामीले आफ्नो खातामा 1,000 रुपियाँ बढाइदिन्छौँ। 1,020 हो यो है, यो पैसा 1,020 रुपियाँ हो, यो 1,020 हो यो रुपियाँ भने यहाँ यो चाहिँ 1,000 रुपियाँ यहाँ हामीले बढाइदिन्छौँ। यो बढाएर हाम्रो चाहिँ क्यासबुक भइहाल्छ 6,000 रुपियाँ। तर ब्याङ्कले के गरेको छ, ब्याङ्कले चाहिँ मेरो खातामा अहिलेसम्म पैसा चाहिँ बढाएको छैन, यानि कि कलेक्ट गरेको जम्मा गरेको छैन, त यो त जहाँको त्यहीँ रहिहाल्छ, पासबुक त बढ्दैन। त अब हामीले यो दुवैको चाहिँ रिलेसन हेर्नु त के भएको छ, हामीले पासबुक खोजिरहेछौँ, पासबुक हेर्नु त के भएको छ, यता 6,000 रुपियाँ छ, यता 5,000 रुपियाँ छ। त यसमा पासबुकमा के भएको छ, यहाँ पासबुक हेर्नु त, पासबुक घटेको छ, हामीले यहाँ घटाइदिने। पासबुक घटेको छ, यहाँ घटाइदिने लेसवाला हेडिङमा यही सबै लेखिदिने, जे क्वेसनमा छ त्यही लेख्नु। Cheque paid into bank but not collected by bank. कति रुपियाँ जम्मा गरेको छैन? 1000 रुपियाँ ब्याङ्कले जम्मा गरेको छैन। त्यस्तै हामीले अब अर्कोतिर जाउँ, अर्को क्वेसनमा 3 नम्बरमा अर्को क्वेसन के दिएको छ यहाँ? Amount directly deposited into bank by debtor, यानि कि के भनिरहेको छ यहाँ? डेप्टरद्वारा ब्याङ्कमा डाइरेक्ट पैसा जम्मा गरिदिएको छ। डेप्टरद्वारा ब्याङ्कमा डाइरेक्ट पैसा जम्मा गरिदिएको छ। त यानि कि डेप्टर के हो हाम्रो? मतलब डेप्टर भनेको हाम्रो कस्टमर हो। कस्टमरले मेरै खातामा डाइरेक्ट पैसा जम्मा गरिदिएछ, ब्याङ्कैमा जम्मा गरिदिएछ। त यो मतलब ब्याङ्कमा के हुन्छ? पासबुक हुन्छ। यानि कि पासबुकमा के भएको छ? डाइरेक्ट चाहिँ पैसा जम्मा गरिदिएछ। त यो बढिहाल्छ। मानौ कि यहाँ हामीले कुनै अमाउन्ट मानिदिनु, फेरि हामीले यहाँ कुनै अमाउन्ट मानिदिनु, यता मानिदिनु कि 5000 रुपियाँ यहाँ पनि थियो र यहाँ पनि 5000 पहिलादेखि मेरो खातामा पैसा थियो। अनि डेप्टरले फेरि कति पैसा हालिदिएको छ? 5000 रुपियाँ चाहिँ डेप्टरले फेरि मेरो खातामा हालिदिएको छ डेप्टरले। त्यहाँदेखि ब्याङ्कमा त बढिहाल्छ पैसा, ब्याङ्कको हिसाबले 10,000 रुपियाँ भइहाल्छ। तर क्यासबुकको बारेमा कुनै इन्फर्मेसन दिएको छैन यो क्वेसनमा। हेर्नु त, क्यासबुकको बारेमा केही भनेको छ? छैन। छैन भने यो जहाँको त्यही रहिहाल्छ, 5000को 5000 आउँछ। अब यो दुवैको चाहिँ रिलेसन हेर्नु त, यसको र यसको। अब पासबुक के भएको छ? 5000 रुपियाँले बढेको छ। यहाँ पासबुक 5000 रुपियाँले बढेको छ भने बढाइदिने। Amount directly deposited into bank by debtor 5000 रुपियाँ, 5000 रुपियाँ। त्यसपछि यो भयो 3 नम्बर र यो 2 नम्बर हो। अब हामीले अर्को क्वेसन के भनेको छ यहाँ? Interest charge by bank but not enter in cash book. यानि कि के गरेको छ यहाँ? ब्याङ्कले चाहिँ हाम्रो खाताबाट इन्ट्रेस्ट ब्याज काटिलिएको छ, कुनै चिजको ब्याज हुनसक्छ, तर त्यो पैसा के भएको छ यहाँ कि यहाँ क्यासबुकमा रेकर्ड गरेको छैन। जब क्यासबुकबाट पैसा घटाएको छैन, यसको अर्थ यो भयो कि यता अनि क्यासबुकबाट पैसा घटाएको छैन, तर यहाँ मतलब पासबुकबाट पैसा चाहिँ घटिहालेको छ। र पासबुकबाट पैसा घट्छ भने मतलब ब्याङ्कमा त हाम्रो खातामा भएको पैसा त कम भइहाल्छ, अनि क्यासबुकमा रेकर्ड गरेको छैन, अनि क्यासबुकको पैसा बढ्छ र पासबुकको पैसा घटिरहेछ। जब क्यासबुकमा पैसा घट्छ भने हामीले यहाँ घटाइदिने। कतिले पैसा घटिरहेको छ? 400 रुपियाँले। यहाँ हामीले 400 रुपियाँले घटाइदिने यतातिर। Interest charge by bank but not yet entered in cash book।
तर क्यासबुकमा इन्टर गरेको छैन भने यतिले क्यासबुक घटिहाल्छ, 400 रुपियाँले यो घटिहाल्छ। ल अब एडवालालाई एकचोटि यहाँ चाहिँ हामीले चाहिँ जोडेर एक ठाउँमा लेखिदिउँ। यो 1020 रुपियाँ यता छ एड र यता छ मतलब 5000, त यो भइहाल्यो 6020 रुपियाँ। र यहाँ यो माइनसवाला छ, यो लेसवाला छ, यहाँ लेसको हेडिङ छ, हामी यहाँ लेस गर्छौँ। 1000 रुपियाँ यो छ र 400 रुपियाँ यो छ, त यो 1400 रुपियाँ लेसवालाको लागि भइहाल्यो। अब हामीले यहाँ चाहिँ क्यालकुलेसन गरौँ, हिसाब किताब गरौँ। अब 8000 रुपियाँ यहाँ एडमा छ, यो मतलब ब्यालेन्स बनेको हाम्रो जहिले पनि एडै हुन्छ हैन। लेसवाला क्वेसन हामीले यसको नेक्स्ट पार्टमा गर्छौँ, यसको गर्छौँ। 8000 रुपियाँ यहाँ छ र 6000 रुपियाँ यो छ, 8 6 कति 14,000 भइहाल्यो। कि 8000 रुपियाँ यहाँ छ र 6020 रुपियाँ यहाँ छ, यो भइहाल्यो 14,020 रुपियाँ हाम्रो ब्यालेन्स भइहाल्यो। जसमध्ये हामीले के कति माइनस गर्नु छ, 1400 रुपियाँ हामीले यो मतलब माइनस गरिदिनु छ। त हामीले यहाँ चाहिँ 1400 रुपियाँ माइनस गरिदिने, 0 2 6 यो भइहाल्यो 2 र यो 12,620 रुपियाँ हाम्रो कति ब्यालेन्स आइरहेछ, प्लसमा आइरहेछ 12,620 रुपियाँ। त यहाँ ध्यान दिनु, यहाँ यदि क्वेसनमा क्यासबुक दिएको छ भने हाम्रो एन्सर केमा आउँछ, पासबुकमा, उल्टो एन्सर आउँछ जहिले पनि। त यसको यहाँ लेख्ने, यहाँ लाइन तानिदिउँ, balance as per passbook, balance as per passbook 12,620 रुपियाँ हाम्रो यसको एन्सर यो भइहाल्यो, 12,620 रुपियाँ। यसलाई यस्तो क्लोज गरिदिने हैन। अब हामीले यसको काम हामीले यो किसिमले गर्ने। हस् त साथीहरू, यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो भने लाइक, सब्सक्राइब र सेयर गरेर हामीले थप भिडियो बनाइदिनको लागि सहयोग गरिदिनको लागि सबैजनामा अनुरोध गर्दछु। हस् त, thank you.